कोनिचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले तोकुतेई गिनो निगो गाइस्योकुग्यो फुड एन्ड ड्रिङ्क प्रिपेरेसनको फर्स्ट लेसन सकेका थियौँ भने आज हामीहरू जाँदैछौँ सेकेन्ड लेसनमा। र यदि कसैलाई पनि यो बुक N3 को PDF चाहिएको छ भने उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा। र N3 online class पनि एभाइलेबल भएको कारणले यदि कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूले पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा नै। र फेसबुकको लिङ्क डिस्क्रिप्सनमा रहेको छ। अब हामी जान्छौँ लेसन 2 तर्फ फुड एन्ड ड्रिङ्क प्रिपेरेसनको। लेसन 2 भनेको हाम्रो सितास्योरी नि खानसुरु चिउइतेनको बारेमा रहेको छ। यो भनेको चाहिँ खाना पकाउनको लागि जुन तयारी हुन्छ नि त्यो तयारीसँग सम्बन्धित ध्यान दिनुपर्ने कुराहरू। फर्स्टमा रहेको छ सितास्योरी नो मोकुतेकी है, यो तयारीको लक्ष्य पर्पज के हो त भन्नेको बारेमा छ। चोरी नो माए नि आराखाजिमे सोकुजाई नि ओकोनाओ खाको स्योरी देश। अब सितास्योरी भनेको के हो त भनेको जुन खाना पकाउनु भन्दा अगाडि नै इन्ग्रिडियन्ट्सहरू खानेकुराहरूलाई जुन प्रक्रिया हुन्छ नि त्यो प्रक्रिया भनेको सितास्योरी हो। सेन्जो आकु ओ नुकु किरेमे ओ इरेरु खामबुचु ओ मोदोसु नादो गा आरिमास। अब हाम्रो धुने, त्यसैगरी खानेकुरामा भएको तितोपनहरू हटाउने हैन, र त्यसलाई काट्ने र ड्राई गर्ने भन्ने कुराहरू यो सितास्योरी अन्तर्गत पर्छ। सितास्योरी जोताई गा वारुइ तो र्योरी सोनो मोनो नो आजी या स्योखाङ गा वारुकु नारिमास। अब जुन सितास्योरी यदि राम्ररी गरेन भने के हुन्छ त भन्दाखेरि त्यो खानेकुराको टेस्ट र टेक्स्चर चाहिँ एकदमै नराम्रो बिग्रन्छ। माता調理する前の食材には食中毒菌や腐敗に関わる微生物も付着しています。र खाना पकाउनु भन्दा अगाडि चाहिँ त्यो खानेकुराहरूमा जुन फुड पोइजनिङहरू र बिग्रने कुराहरू पनि टाँसिएको हुन सक्छ है। फुड पोइजनिङ गराउन सक्ने तत्त्वहरू जस्तै माटोहरू भयो हैन, तिनीहरू चाहिँ त्यो खानेकुरामा टाँसिएको हुन सक्छ। सोनो तामे त्यसको लागि सोरेरा विषयवस्तु ओ सितास्योरी चिउनी फुयासा नाइको तो, र त्यो कारणले गर्दाखेरि त्यस्ता खालका जुन फुड पोइजनिङ गराउन सक्ने खालको तत्त्वहरू रहेको हुन्छ त्यो चाहिँ हामीले त्यो सितास्योरी गरेको बेलामा चाहिँ त्यो नबढोस् भन्ने र सिउसिया चोरी किगु साग्योदाई ओ खाइसिते खानेचु चोरी जुमी सोकुहिन या साकिन जुमी नो सोकुहिन नि ओसेन सासे नाइ कोतो गा जिउयो देश। त्यो कारणले गर्दाखेरि हामीले त्यस्तो खालको तत्त्वहरू चाहिँ त्यो बेलामा नबढोस् भन्नको लागि चाहिँ जस्तै हाम्रो हात हैन, त्यो भाँडाहरू र हामीले कहाँ काम गरिराखेको छ त्यहाँ चाहिँ सेकेन्ड्री कन्टामिनेसन जस्तो निजी होसेन जुन हुन्छ यो चाहिँ नहोस् भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। अब सेकेन्ड नम्बरमा हाम्रो छ यासाइनो सितास्योरी नि चुइते, तरकारीहरूको प्रिपेरेसन तयारीको बारेमा रहेको छ। सेन्जो धुने है, वासिङ योगोरे नो सुकुनाई मोनोकारा इचिमाई जुत्सु मिजुनी चुकेते आराइमास। अब जुनमा सबभन्दा थोरै फोहोर छ त्योबाट सुरुवात गरेर एक एक माई एक एक पर्ती चाहिँ पानीमा हालेर धुने। साइगोनी रिउसुइदे आराइमास, अन्त्यमा चाहिँ हामीले धाराको बगिरहेको पानीमा धुने। हामोनो वा नेमोतो ओ हिरोगेरु योनी सितेहा गा किजु चुकानाइ योनी तेनै नि आराइमास। अब हामोनो भनेको चाहिँ पातहरू भयो हैन, र नेमोतो भनेको चाहिँ त्यो डाँठ जुन हुन्छ नि त्यो चाहिँ फैलाएर चाहिँ र त्यो पात चाहिँ त्यो नबिग्रिने हिसाबले चाहिँ राम्ररी धुनु पर्यो। दोरो नो चुइता मोनो वा र माटो टाँसिएको वस्तु चाहिँ तावासिदे योकु आराते दोरो ओतोसी साइगोनी रिउसुइदे आराइमास। अब जुनमा माटो टाँसिएको हुन्छ त्यो चाहिँ हामीले जो स्क्रब गर्ने ब्रस हुन्छ त्यसले चाहिँ धोएर माटोलाई निकाल्ने र अन्त्यमा धाराको पानीमा धुने। अब मिजुनी सारासु भनेको छ पानीमा सोक गरेर राख्ने है, पानीमा राख्ने, भिजाएर राख्ने भनेको ज्यागाइमो सात्सुमाइमो नादो नो इमोरुई या नासु वा रेइसुई नि चुकेते आकुनुकी ओ सिमास। अब आलु भयो, त्यसै गरी स्विट पोटेटोजहरू भयो आदि जुन यो पोटेटोजहरूको टाइप्सहरू रहेको छ र नासु है, यो नासुलाई एग प्लान्ट भान्टा त्यसलाई चाहिँ हामीले पानीमा राख्नुपर्ने हुन्छ भिजाएर है, त्यसमा भएको बिटरनेस चाहिँ निकाल्नुको लागि। अब सुमिजुनी चुकेरु भनेको छ यो भिनेगर वाटरमा, यसको बारेमा हामीले अलरेडी वानमा पनि पढिसकेको थियो है। रेन्कोन या गोबो वा सुमिजुनी इरेरु तो सिरोकु नारिमास। अब लोटस रुट र यो बर्डक जुन गोबो छ यसलाई चाहिँ हामीले भिनेगर वाटरमा राख्यो भने चाहिँ के हुन्छ त, त्यो चाहिँ सेतो रहन्छ। किनभने यो आलु, यो रेन्कन, गोबोहरू चाहिँ हामीले काटेर यतिकै नै राख्यो भने चाहिँ तिनीहरूको कलर परिवर्तन हुन्छ है। अब सियोदे मोमो भनेको छ नुनमा चाहिँ हामीले त्यसलाई मोलेर राख्ने भनेको छ। यो चाहिँ क्युरी या क्याबेज वा सियोदे मोमो तो काँक्रा भयो र क्याबेजहरू चाहिँ हामीले त्यो नुनमा चाहिँ मोल्यो भने सिन्तो आचुनो सायोदे, यो चाहिँ यो ओस्मोटिक प्रेसर भनेर भन्छ है। यो ओस्मोटिक प्रेसरले गर्दाखेरि चाहिँ यासाई कारा सुइबुङ्गा देते सिन्नारिमास, यो तरकारीबाट पानी है निस्किएर चाहिँ त्यो के हुन्छ त सफ्ट हुन्छ। जस्तै मुलालाई पनि हामीले मुला काँक्राहरूलाई चाहिँ एकछिन नुनमा मोल्यो भने त्यसमा भएको पानी जति सबै निस्किन्छ अनि त्यो कमलो है सफ्ट हुन्छ नि, त्यो भन्नु खोजे है। अब नेक्स्ट रहेको छ निकुनो सितासियोरी नि चुइते। अब मिट प्रिपेरेसनको बारेमा रहेको छ। आकामी तो आबुरामी नो आइदानी आरु सुजी वा खानेचुनी योरी चिजिमी। यो सुजी भनेको चाहिँ मासुहरूको बिचमा चाहिँ नसा टाइपको हुन्छ नि, त्यसलाई सुजी भन्नु खोजेको। यो रातो मासु र यो जुन बोसोको बिचमा रहेको यो जुन नसा जस्तो सुजी हुन्छ, टेन्डन्स भन्छ अङ्ग्रेजीमा यसलाई, त्यो चाहिँ पकायो भने के हुन्छ त त्यो खुम्चिन्छ। र निकुगा सोरी खाएरु नोदे, र त्यो कारणले गर्दा यो सुजीले गर्दाखेरि यो मासु चाहिँ के हुन्छ त खुम्चिन जान्छ। किरेमे हो इरेमास, त्यो यो खुम्चिन मासुलाई खुम्चिन नदिनको लागि के गर्ने त भन्दाखेरि यो किरेमियो इरेमास, यो टेन्डन्स जुन हुन्छ नि त्यो सेतो, त्यसलाई चाहिँ काट्ने। यो चाहिँ हामीले SSW 1 मा पनि पढेको थियो। पिक्चरमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ सेतो भागलाई काटेको छ नि है, त्यो भन्नु खोजे है। निकु ताताकी दे निकु ताताकी, अब त्यो मासुलाई पिट्ने भन्नु खोज्या हो है। निकु ताताकी दे निकु ताताकी खाताची ओ तोतोनएते याकुतो, त्यो मासुको सेपलाई चाहिँ मिलाएर हामीले त्यसलाई बेक गर्यो भने, त्यसलाई पोल्यो भने चाहिँ चिजिमाजु यावाराकाकु नारिमास, त्यो नखुम्चिएर एकदमै सफ्ट बन्छ। तपाईँहरूले पिक्चरमा पनि देख्न सक्नुहुन्छ, त्यहाँ निकु ताताकी छ अनि त्यसले मासुलाई चाहिँ पिटेर स्ट्रेट बनाएको छ नि है, यो भन्नु खोज्या। अब योन बानमा रहेको छ ग्योखाइरुइनो सितास्योरी नि चुइते है, सी फुडहरूको प्रिपेरेसनको बारेमा रहेको छ। इप्पान तेकिना साकाना नो सितास्योरी नि चुइते वा इका नो तोरी देस। अब जेनेरल्ली फिसको प्रिपेरेसन, साकानाको तयारीको बारेमा चाहिँ यहाँ तल पोइन्ट्सहरू दिएको छ। फर्स्टमा उरोको ओतोसु, जुन कत्ला हुन्छ त्यो कत्ला अथवा स्केल्सलाई हटाउने बेलामा चाहिँ के गर्ने त? ओकारा आतामा नो होको नि मुकाते तोरिमास। अब यो निकाल्ने बेलामा चाहिँ पुच्छरदेखि टाउको है, पुच्छरबाट स्टार्ट गर्ने र टाउकोतिर चाहिँ त्यो कत्लालाई निकाल्नु पर्यो। सेनयो नो उरोको तोरियो चुकाउतो खान्तान देसका।
अब त्यो स्केल कत्ला निकाल्ने नै उपकरण हुन्छ, त्यो युज गर्यो भने एकदमै सजिलो, तर नाइ बाई निवा, तर यदि त्यो छैन भने चाहिँ होचो नो सेओ चुकाते चक्कुको पछाडिको भाग प्रयोग गरेर मिओ किजुचुकेनाइ योनी तोरिमास, त्यो माछाको भित्रको मासु जुन हुन्छ त्यो मासु नउकिने गरी, त्यसलाई चोट नलाग्ने गरी चाहिँ हामीले त्यो कत्लालाई निकाल्नु पर्यो। अब निबानको रहेको छ एराओ तोरु। अब गिल्स जुन हुन्छ त्यो गिल्सलाई निकाल्ने बेलामा साकाना नो हारा हो उए नि सिते एराबुता हो हिराकी। अब यो चाहिँ माछाको पेटलाई चाहिँ माथि गरेर अनि त्यो गिल्सको कभरलाई खोल्ने। होचो नो हासाकी ओ इरे, चक्कुको त्यो टिप चुच्चो टुप्पो भाग चाहिँ भित्र घुसाएर एरातो मिनो चुनागी बुबुन ओ किरिमास, जुन त्यो गिल्स र भित्रको मासुलाई कनेक्ट गरेको पार्ट जुन छ त्यसलाई चाहिँ काट्ने। हान्ताई गावामो ओनाजी योनी किरी, त्यसको अपोजिट भाग पनि सेम तरिकाले काटेर एरा हो हिक्काकेरु योनी सिते हिकिदासिमास, त्यसपछि त्यो गिल्सलाई चाहिँ हामीले निकाल्ने हुक गरेर। अब सानमानमा रहेको छ नाइजो हो तोरिदासु, त्यसपछि भित्री अङ्गहरू चाहिँ हामीले निकाल्नु पर्यो। अब नेक्स्ट हाम्रो रहेको छ किरिमिनी सुरुबाई। अब त्यो माछालाई चाहिँ त्यो फिले है निकाल्ने बेलामा चाहिँ, मासु निकाल्ने बेलामा एरानो तोकोरो कारा हारानो तोकोरो मादे मासुगुनी किरी। अब त्यो पेटको भागदेखि चाहिँ हामीले सिधा चक्कुले काट्ने र हारा हो हिराइते त्यसको स्टमक पेटको भाग चाहिँ खोलेर हासाकिदे नाइजो ओ खाकिदासिमास, र त्यसपछि त्यो चक्कुको जुन टिप हुन्छ नि, टुप्पो हुन्छ नि, त्यसले चाहिँ हामीले भित्रको भाग निकाल्ने। अब ओकासिरा चुकिनो बाई भनेको छ, यो चाहिँ टाउको र पुच्छर चाहिँ निकाल्ने बेलामा, काट्ने बेलामा। साकाना नो ओमोते नि किरिकोमी गा मिएनाइ योनी सुरु तामे। अब यो माछाको सुल्टो भागतिर बाहिरतिर चाहिँ काटिएको भाग नदेखियोस् भन्नको लागि उरागावा नो मुनाबिरे है, पछाडिको भागको जुन त्यो पखेटा हुन्छ त्योबाट सिता हो किरिकोमी तलपट्टि चाहिँ हामीले काटेर नाइजो ओ दासीमास भित्री अङ्ग चाहिँ निकाल्नु पर्यो। माछा काटेको तपाईँले इमेजिन गर्नु, कहिले पनि माथिबाट ढाडपट्टि पेटतिर काट्दैन नि है, तलपट्टि नदेखिने भागबाट काटिरहेको हुन्छ। नेक्स्ट छ मिजु आराई है, पानीले धुने। ते बायाकु रिउसुइदे हाराई नागासी मिजुके हो सिक्कारी फुकितोरिमास। अब तुरुन्तै चाहिँ त्यो धाराको पानीमा धोएर अनि त्यसपछि त्यसलाई सुक्खा बनाउने। आतामा हो तोरु भनेको छ टाउकोलाई निकाल्ने। हाराबिरे नो उसिरो नो चुकेने कारा मुनाबिरे नो उसिरोमादे नानामेनी। अब यो जुन हाम्रो यो हाराबिरे हैन मुनाबिरे भनेको छ, यो चाहिँ हामीले माछाको पार्ट्सहरू चाहिँ अलरेडी SSW 1 मा पढेको थियो है। हामीले चक्कुलाई चाहिँ अलिकति छड्के पारेर गर्नु पर्यो। मुनाबिरे नो उसिरो जुन त्यो पेक्टोरल फिन अथवा जुन त्यो पखेटा हुन्छ त्यसको पछाडिबाट र मुनाबिरे नो उसिरो मादे र अर्को पछाडिपट्टिको हाम्रो जुन त्यो फिन हुन्छ त्यसको पछाडिसम्म डायगनल्ली नानामेनी भनेको छड्के पारेर र नाकाबोने मादे भित्रको जुन हड्डी हुन्छ त्यहाँसम्म चाहिँ होच्यो इरेमा चक्कुलाई छिराउने र उरागाएसिते दो योनी सी र फर्काएर चाहिँ त्यसलाई सेम तरिकाले नाकाबोने गोतो आतामा हो ओतोसिमास र भित्रको हड्डीसँगै हाड त्यो जुन बिचमा काँडा हुन्छ त्यो सँगै चाहिँ टाउकोलाई निकाल्ने। यसरी चाहिँ यो माछाको पार्टहरूको ग्योखाइरिन सीता स्योरिनी चुइतेको बारेमा चाहिँ प्र्याक्टिकल्ली गर्दाखेरि चाहिँ अझै राम्ररी बुझिन्छ है यसको बारेमा चाहिँ। यसरी हाम्रो यो रहेको थियो लेसन 2। लेसन 2 छोटो छ र नेक्स्ट लेसन 3 पनि हाम्रो एकदम छोटो रहेको छ। नेक्स्ट भिडियोमा हामीहरू जान्छौँ लेसन 3 मा। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।